सदस्यज्यू, माननीय सदस्यज्यूहरू, म भरतराज गौतम, सङ्घीय संसदको महासचिव। निर्वाचन आयोगबाट प्रतिनिधि सभा निर्वाचन 2079 को अन्तिम नतिजा प्रकाशित भएसँगै सो सम्बन्धी प्रतिवेदन सङ्घीय संसद सचिवालयमा प्राप्त भइसकेको बेहोरा अनुरोध गर्दछु। सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्य निर्वाचित हुनुभएकोमा सङ्घीय संसद सचिवालय परिवार र आफ्नो तर्फबाट माननीय सदस्यज्यूहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। साथै सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई यस शपथ ग्रहण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नेपालको संविधानको धारा 88मा सङ्घीय संसदको प्रत्येक सदनको सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि सङ्घीय कानुन बमोजिम शपथ लिनुपर्ने व्यवस्था रहेको छ। सोही अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यज्यूहरूको लागि यो शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको बेहोरा अनुरोध गर्दछु। आजको शपथका लागि विद्यमान कानुन बमोजिम नेपाली भाषाको साथसाथै केही मान्य सदस्यहरूले विभिन्न 14वटा मातृभाषामा समेत शपथ लिने जानकारी सचिवालयलाई दिनुभएको छ। माननीय ज्येष्ठ सदस्यज्यू, माननीय सदस्यज्यूहरू, यो शपथ ग्रहण कार्यक्रम 2065 साल जेठ 15 गते पहिलो संविधान सभाका बैठकहरू सञ्चालन भएको यस भवनको बैठक कक्षमा हुन गइरहेको छ। 2070 सालको दोस्रो संविधान सभाका बैठकहरू समेत यही बैठक कक्षमा सञ्चालन भएका थिए। संविधान सभाबाट नेपालको संविधान निर्माण तथा 2072 असोज 3 गते नेपालको संविधानको घोषणा पनि यसै बैठक कक्षबाट भएको बेहोरा अनुरोध गर्दछु। नेपालको संविधान निर्माण भए पश्चात रूपान्तरित व्यवस्थापिका संसदको अधिवेशनहरू पनि यही भवनमा सञ्चालन भएको बेहोरा समेत जानकारी गराउन चाहन्छु। त्यसैगरी सङ्घीय संरचना अन्तर्गत 2074को सङ्घीय संसद र पहिलो प्रतिनिधि सभाका अधिवेशनहरू पनि यसै भवनमा सञ्चालन भएका थिए। सङ्घीय संसदको नयाँ भवन निर्माणाधीन अवस्थामा रहेकोले थप केही समय यस प्रतिनिधि सभाको अधिवेशन एवं बैठकहरू समेत संविधान निर्माण, रूपान्तरित संसद, प्रथम सङ्घीय संसदको बैठक सञ्चालन भएको महत्त्वपूर्ण इतिहास भएको यसै भवनमा सञ्चालन हुने बेहोरा समेत माननीय ज्येष्ठ सदस्य र माननीय सदस्यज्यूहरू समक्ष अनुरोध गर्दछु। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै संसदीय दलको कार्यालय र सङ्घीय संसद सचिवालय सिंहदरबारमा रहेको र रहने बेहोरा समेत उल्लेख गर्न चाहन्छु। यस सम्मेलन केन्द्रको संक्षिप्त ऐतिहासिक संसदीय पृष्ठभूमिसहित अब म प्रतिनिधि सभाका माननीय ज्येष्ठ सदस्य पशुपति शमशेर जबराज्यूलाई प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यज्यूहरूलाई शपथ ग्रहण गराइदिन हुन हार्दिक अनुरोध गर्दछु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको, नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीको साथ गर्नेछु।
शपथका लागि माननीय ज्येष्ठ सदस्यज्यूप्रति हार्दिक धन्यवाद र सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई पुनः बधाई व्यक्त गर्दछु। अब म माननीय सदस्यज्यूहरूलाई शपथ पत्रमा आफ्नो नामसहित हस्ताक्षर गरिदिन हुन अनुरोध गर्दछु। आफ्नो मातृभाषामा शपथ लिनुहुने माननीय सदस्यज्यूहरूले आफ्नो मातृभाषा र नेपाली भाषाका दुवै शपथ पत्रमा हस्ताक्षर गरिदिन हुन समेत आग्रह गर्दछु। सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई अब म सङ्घीय संसद नेपालको प्रतीक लोगो लगाउन हुन अनुरोध गर्दछु। माननीय सदस्यज्यूहरू आफ्नो शपथ पत्र आफू अगाडिको टेबल वा आफ्नो कुर्सीमा राखिदिन हुन अनुरोध गर्दछु। शपथ पत्रको सङ्कलन एवं अभिलेख सङ्घीय संसद सचिवालयमा रहनेछ। मान्य सदस्यज्यूहरू, आजको शपथ ग्रहण कार्यक्रम यहीँ समापन हुन्छ। मान्य सदस्यज्यूहरू, प्रतिनिधि सभाका ज्येष्ठ सदस्यज्यूले यस भवनको प्राङ्गणमा आयोजना गर्नुभएको चियापान कार्यक्रममा सरिक भइदिन हुन सम्पूर्ण मान्यज्यूहरू एवं अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
महामन्त्रीज्यू, कस्तो भयो पहिलोचोटि संसदमा आउनुभयो, शपथ भयो?
आदरणीय पत्रकार साथीहरू, मङ्सिर 4 मा सम्पन्न निर्वाचन पछिको प्रतिनिधि सभाको सदस्यका रूपमा आज सबै माननीय सदस्यहरूले शपथ ग्रहण गर्नुभएको छ र म पहिलो पटक सांसदको रूपमा शपथ लिएर तपाईँहरूको सामुन्ने उपस्थित छु। शपथ लिँदै गर्दाखेरि मैले अक्षरहरू पढ्दै गर्दाखेरि लेखिएका जे अक्षरहरू थिए ती अक्षरमा म केन्द्रित थिएँ, शब्द बोल्दै गर्दा त्यहाँ केन्द्रित थिएँ, तर मेरो मस्तिष्कमा चाहिँ आजको दिन अथवा यो लोकतान्त्रिक पद्धति ल्याउन योगदान गरेका शहीदहरू म सम्झिरहेको थिएँ। मलाई बडा भावुकता फिल भइरहेको थियो। हामी कति शपथका अक्षरहरू पढ्दै गर्दाखेरि ती अक्षरमा लेखिएका भावनालाई कार्यान्वयन गर्न कति धेरै जिम्मेवार बन्न सक्नु पर्दछ, कति धेरै गम्भीर बन्न सक्नु पर्दछ, कति धेरै इमान्दार बन्न सक्नु पर्दछ भन्ने भावुकता चाहिँ मलाई आइरहेको थियो। मैले सँगै काम गरेका साथीहरूको शहादतलाई पनि सम्झेँ, मेहनत गरेर खटेर देशभरिबाट लोकतन्त्र स्थापित गर्न लाग्नुभएका व्यक्तित्वहरूलाई पनि सम्झेँ, मलाई जन्म दिने मेरो स्वर्गीय आमा स्वर्गीय बाबालाई पनि अहिले सम्झेँ। अघि एकजना साथीले भन्दै हुन्थ्यो हिजो जन्मदिन भनेर अमृतजीले, जन्मदिनकै सेरोफेरोमा मैले चाहिँ एउटा राजनीतिक रूपमा एउटा जन्म अनुभूति गरेको, संसदमा उभिँदै गर्दाखेरि मैले त्यो महसुस गरेँ र त्यो महसुस गर्दै गर्दाखेरि चाहिँ मैले एउटा जिम्मेवारीपूर्वक मैले मतदाताको बिचमा जे भनेको थिएँ कि म निर्वाचित भएर गएपछि सबै कुरा गर्छु भन्दिनँ, तर म जे गर्छु इमान्दारितापूर्वक गर्छु भनेको थिएँ र मैले इमान्दारिता, इमान्दारिता र इमान्दारितापूर्वक मैले कार्य गर्नुपर्छ र त्यो इमान्दारिता मैले शहादतप्रति, त्यो इमान्दारिता मैले योद्धाहरूप्रति, त्यो इमान्दारिता मलाई मत दिनेहरूप्रति, त्यो इमान्दारिता मलाई जन्म दिने मेरो बाबाआमाप्रति, मेरो परिवारका सदस्यप्रति, मसँग आशा र अपेक्षा गर्नेहरूप्रति मैले निरन्तर सकारात्मक भएर, जिम्मेवार भएर, मेहनत गरेर, सानो भएर कार्य गर्नुपर्छ भन्ने कुराको महसुस अनुभूत मैले गरेँ र आज सङ्घीय संसदको एउटा सदस्यको रूपमा शपथ लिँदै गर्दाखेरि मैले जति गौरव अनुभूति गरेको छु त्यत्तिकै मैले गम्भीरता पनि अनुभूति गरेँ।
उम्मेदवारी दिएको दिनदेखि नै लिइसकेको शपथ हो भन्न चाहन्छु।
हजुर, यो संसद भवनमा पहिलोचोटि छिर्नुभएको होइन त? यस अगाडि पनि अहिले त मान्नेको रूपमा छिर्नुभयो, कस्तो रह्यो अनुभव चाहिँ तपाईँ आफैलाई चाहिँ?
हो, एकदम पहिलो पटक। एकदम जिम्मेवारी बोध भइरहेको छ होइन, देश, जनता, ईश्वर, आफ्नो ब्रह्मलाई साक्षी राखेर सँगसँगै आउनुभएका साथीभाइ सँगसँगै शपथ ग्रहण गर्दै गर्दाखेरि जिम्मेवारी बोध भइरहेको छ।
हजुर, अब तपाईँ त चिकित्सकीय क्षेत्रबाट हुनुहुन्छ, तपाईँबाट हामीले के अपेक्षा गर्न सक्छौँ?
चिकित्सकको हैसियतले भन्दा पनि अहिले म एउटा प्रतिनिधिको हैसियतले छु र प्रतिनिधि सभा सदस्यले निभाउनु पर्ने भूमिका निभाउन प्रतिबद्ध छु।
छलफलको क्रममा छौँ हामी, छलफलको नतिजा निस्किसकेको छैन। हामीले भन्दै आएका छौँ, हामी जाने, व्यक्ति जाने, पार्टी जाने भन्ने कुरा होइन। हामीलाई हाम्रा एजेन्डाहरू छन्, ती एजेन्डाहरू सम्बोधन हुने हकमा एजेन्डाहरू जाने हुन्। त्यस ढङ्गले भर्खरै अब कुराकानीहरू अगाडि बढेको छ। सायद अब एक दिन दुई दिनमा अझ स्पष्ट हुन्छ होला।
रवि दाइ, अनुभव कस्तो रह्यो? अनुभव
अहिलेसम्म को कोसँग भयो तपाईँहरूको छलफल?
मेरो प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग सबैसँग मेरो छलफल भयो। नेकपा एससँग हुन बाँकी छ, माधव नेपालजी बिरामी हुनुभएको हुनाले सायद आज उहाँसँग पनि भेट्छु होला। बाँकी सबैसँग छलफल भइरहेको छ।
पहिलो अनुभव कस्तो रह्यो दाइ संसदमा?
पहिलो अनुभव एकदम जिम्मेवारी बोध भएको, एकदमै अनौठो अनुभव त भयो, तर एकदम जिम्मेवारी बोध भए जस्तो महसुस भयो।
राष्ट्रपतिको सवालमा तपाईँको धारणा के हो?
तपाईँ यस पहिले संसदमा आउनुभएको थियो?
पार्टीको धारणा के हो?
राष्ट्रपतिको सवालमा हामीले वास्तवमा भन्ने हो भने हाम्रो अवधारणाको राष्ट्रपति त नन पार्टिसन नै हो, राजनीतिभन्दा बाहिर रहेकै हो। तर हामीले त्यसो भनिरहँदा त्यो परिकल्पना एउटा शासकीय स्वरूपको परिकल्पनाको कुराकानी गर्नुपर्ने हुन्छ। त्यस ढङ्गमा अब एउटा स्वच्छ छवि भएको मान्छे हुनुपर्छ भन्ने हाम्रो धारणा रहि नै आएको हो। तर अहिले यसबारेमा पनि अब भएका अहिले जति पनि राष्ट्रपतिका लागि दावेदारहरू जुन देखिएका छन् उहाँहरूप्रति हामीले धारणा बनाउन पाइसकेका छैनौँ। सायद अब छलफल हामी
तर तपाईँभन्दा माथिल्लो तहमा रहेका दलहरू अथवा ठुला दलहरूले चाहिँ गैर दलीय व्यक्तिलाई ल्याउनै हुन्न भन्ने छ।
हो होइन, त्यो कुरा पनि हामी सुनिरहेका छौँ। त्यो मात्र होइन, अब संसदमा अङ्कगणितका हिसाबले पनि हामीभन्दा कम सङ्ख्यामा उपस्थित दलले पनि त राष्ट्रपतिको लागि आफ्नो दावेदारी पनि समेत प्रस्तुत गरेको छ। यी विविध विषयहरूमा हामी छलफल गर्छौँ।
अब नागरिकताको सन्दर्भमा जस्तो सर्वोच्चले तपाईँलाई चाहिँ अन्तरिम आदेश दिएन र आज शपथ
रवि दाइ, योभन्दा अगाडि
हजुर हजुर,
लिने वातावरण पनि बन्यो, नागरिकताको सवालमा तपाईँको ठ्याक्कै भनाइ के हो?
मैले के भन्नै पऱ्यो नि, सर्वसम्मानित अदालतमा यो विषय छ। अब जे यसलाई चाहिँ नि सम्बन्धित निकायहरूले हेरिरहनु भएको छ, अधिकार प्राप्त निकायले हेरिरहनु भएको छ, म उहाँहरूलाई नै छोडेको छु।
तपाईँ होइन, सत्य चाहिँ के हो?
रवि दाइ, एउटा क्वेसन, सांसदका रूपमा पहिलोचोटि आउनुभयो, योभन्दा अगाडि संसद भवन आउनुभएको थियो कि थिएन?
तपाईँलाई
आउनुभएको थियो भने त्यो बेला र यो बेला अहिले कति फरक?
संसद भवनमा म अब धेरै अगाडि यो भवनमा चाहिँ आएको थिएँ, जतिखेर संसद भवन नै थिएन। भित्र चाहिँ अब म यसरी चाहिँ आएको थिएन, बिआइसिसी हुँदाखेरि आएको।
बिआइसिसी हुँदाखेरि आउनुभयो।
सरकार निर्माणबारे तपाईँहरूले दलहरूसँग कुराकानी गरिरहनु भएको छ, कुन कुन दलहरूसँग कस्ता कस्ता कुराकानी भइरहेको छ?
सबै दलहरूसँग कुराकानी भएको छ। हामीले चाहिँ विशेष गरेर हामीले एजेन्डामा नै हामी फोकस छौँ। हामी कुनै को जाने कहाँ जाने, हामी जाने कि नजाने, समर्थन गर्ने नगर्ने भन्ने विषय अथवा सहभागी हुने नहुने भन्ने विषय चाहिँ हामीले आम नागरिकसँग भर्खरै एउटा केही महत्त्वपूर्ण विषयहरू भनेका छौँ र तिनै विषयहरूलाई लिएर हामीलाई आम नागरिकले मतदान गर्नुभएको हो। तिनै एजेन्डाहरूमा हामीले छलफल अगाडि राखेका छौँ। ती सम्बोधन हुन सक्ने हदमा भयो, त्यसको प्रतिबद्धता भयो भने त्यो समय सीमा तोकेर होस् भन्ने अझ हाम्रो चाहना छ। त्यस्तो भएको कन्डिसनमा
तपाईँहरूले निश्चित
त्यसमा अब
मात्रै।
व्यक्ति भन्ने
पुराना दलहरू एकैछिन जय ब्रो, के अरे पुराना राजनैतिक दलहरू कै पुरानै नेतृत्व आउने अवस्था छ, त्यस्तो अवस्थामा तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ, देउवा, प्रचण्ड वा केपी ओली नै हुनुभयो भने पनि?
अब आम नागरिकले मतदान दिएर विश्वास गरेर पठाइसकेपछि आम जनमतको कदर नगर्ने भन्ने कुरै भएन। अब हाम्रो नेतृत्वमा बन्न सक्ने वातावरण बन्न सक्यो भने त्यसमा पनि छलफल नचलाएको होइन हामीले। त्यसले गर्दाखेरि अब कुन ढङ्गले छलफल अगाडि बढ्छ त्यो भन्न सकिँदैन। हामीलाई प्राप्त जनमत सरकार बनाउन पुग्ने जनमत हामीलाई छैन। यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठुलो दलका रूपमा हाम्रो पनि एक किसिमको एउटा कुनै ढङ्गले हामीले नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्ने विषयलाई हामीले एकदमै सामान्य छलफलको विषय त बनाएका छौँ। बाँकी हेर्दै जाउँ, किनभने जनमतबाट प्राप्त भएको ठुलो राजनीतिक दलले नै सरकार चलाउने हो। अब संवैधानिक व्यवस्था अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। अनिर्णयको बन्दी बनेको नबनोस् भन्ने कुरामा पनि हामी सचेत रहनुपर्ने हुन्छ। बाँकी हेर्दै जाउँ।
जस्तो अब तपाईँलाई हामीले यो निर्वाचन जितेपछि मिडियामा तपाईँलाई धेरै देख्न पाएनौँ, तपाईँले पनि सार्वजनिक रूपमा लेख्नुभयो, तर यो बिचमा दुईटा प्रकरण उठ्यो नागरिकता र पासपोर्टको विषयमा।
हजुर,
त्यो विषयमा तपाईँले कुनै स्पष्ट गर्नुभएको छैन। पासपोर्टको केसमा तपाईँले के
होइन, मैले निर्वाचन आयोगमा प्रश्न गर्यो, निर्वाचन आयोगलाई आफ्नो कुराहरू बुझाएँ, निर्वाचन आयोगले त्यसमा आफ्नो धारणा राखिहाल्यो, म निर्वाचित भएर आएँ, अब त्यहाँ मैले केही राख्नै परेन।
नागरिकताको विषयमा
त्यसपछि यो सम्मानित अदालतमा पुग्यो, सम्मानित अदालतबाट चाहिँ मलाई शपथ ग्रहण गर्न कुनै रोकटोक नगर्नु भन्ने कुरा आयो। त्यसपछि अब मैले कोही बोल्नै परेन। त्यस कारणले कुनै पनि अनुसन्धानको विषयमा रहेको, अब अदालती प्रक्रियामा रहेको विषयमा त खास बोलिरहनु पर्दैन।
अब पार्टीको नीति के हो
पासपोर्टको प्रकरणमा चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो
सबै चिजहरू चाहिँ अहिले अधिकार प्राप्त निकायले अनुसन्धान गरिरहेको हुनाले अधिकार प्राप्त निकायले सोधेको खण्डमा म जहिले पनि उपलब्ध छु,
तपाईँको पार्टीको?
हामीलाई
उहाँहरूलाई उपलब्ध गराउनु पर्ला।
छोटोमा
किनभने यो विषयवस्तु नै एउटा अनुसन्धान अथवा खोजबिन, अदालत यस्ता विषयमा भएको हुनाले म यो मलाई एउटा विश्वास के छ भने एउटा प्रणालीमा विश्वास गर्ने मान्छे हो म, न्याय प्रणालीमा विश्वास गर्ने मान्छे हो। मलाई विश्वास छ अधिकार प्राप्त निकायले एकदमै निष्पक्षतापूर्ण यसको छानबिन गर्नेछ भन्ने कुरा म विश्वस्त छु।
र अझै पनि पार्टीको सिद्धान्त र विचार के हो भन्ने कुरा प्रश्न भयो, कहिले आउँछ?
पासपोर्ट अहिले छ कि छैन रविजी? तपाईँसँग नागरिकता पासपोर्ट छ कि छैन बताउनुहोस् त।
यो प्रश्न भएन कि तपाईँले भेटाउनु भएन, मलाई थाहा भएन। तपाईँले नभेट्याउनु भएको हुनाले प्रश्न भएन भन्नुभएको भयो भने तपाईँ हामीले भनेको, बोलेको, लेखेको कुरा हेर्न अनुरोध गर्न चाहन्छु। तर हामीले त प्रश्न पारिसकेका छौँ। हामीसँग नभएको विचारको खोजी गरे भए त म दिन सक्दिनँ। हामीसँग भएको विचार चाहिँ हामीले प्रश्न गरिसकेका छौँ।
विनिता सायद राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद छु अहिले, होइन। यो लुगाको कुरा गर्ने हो भन्दाखेरि चाहिँ मैले लगाउनुको कारण चाहिँ हाम्रो देश आफैमा चाहिँ कल्चरली एकदमै धनी भएको हुनाले चाहिँ हाम्रो जुम्लामा पनि यस्ता कल्चरहरू धेरै छन् जसलाई चाहिँ जागृत गर्नुपर्छ, देश सामु लिएर आउनुपर्छ भन्ने सायद कम मान्छेलाई थाहा थियो होला हाम्रो खसमा चाहिँ यस्तो लुगा पहिरन छ भनेर, होइन। यी जति पनि लगाएको छु यो मुगा भन्ने छ, अनि यो मालाहरू भयो, यिनीहरू सबै उहाँले आफ्नो हातले यो जुन मैले लगाइरहेको छु तल धोती भयो, यो काम्मो भन्छ, कालो काम्मो भन्छ, यिनीहरू सबै हातले नै बनाएका हुन् उनीहरूले, होइन, उहाँहरूले बनाउनु भएका जुन यिनीहरू भए। यो लगाएर आउनुमा एकदम गर्व फिल भयो।
नेपाली जनता र नेपालको हितको निम्ति चाहिँ काम गर्ने गरी मैले भूमिका निर्वाह गर्ने आफूले आफूसँग पनि प्रतिज्ञा गरेको छु। ईश्वरको नाममा पनि शपथ लिएको छु र राष्ट्रको र समग्र नेपाली नागरिकको नाममा चाहिँ त्यो शपथ लिएको छु।
एउटा कुरा सोध्न मन छ, पछिल्लो समय तपाईँहरूलाई बोल्नमा केही बाहिर नबोल्नु चाहिँ भन्ने कुरा गरेको भन्ने छ, के हो कुरा खास?
ए त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो चाहिँ के हो भनेदेखि हाम्रो पार्टीमा हामी निरन्तर छलफलमा भइरहेको कारणले कति कुराहरू चाहिँ स्पष्ट नभइकन बोल्दाखेरि केही केही चाहिँ नि चिप भनौँ न के के कुराहरू नराम्रो जाला कि भन्ने हिसाबले चाहिँ हामी आफैले, मैले आफैले चाहिँ मानव तपाईँले मलाई फोन गर्नुभयो भनेदेखि म आफै तयार भएको छैन, मलाई केही समय पछाडि फोन गर्नुहोस् न भन्ने हिसाबले मैले भनिरहेको, त्यस्तै अरू अरू साथीले भन्दा भन्दै यस्तो भएको हुनसक्छ। पार्टी सभापतिले त्यस्तो केही भन्नुभएको छैन हजुर।
विगतको हाम्रो अनुभव कस्तो रहेको, सुशासनको विषयमा सांसदहरूले यहाँ प्रश्न उठाए होइन, तर त्यो प्रश्नहरूलाई नसुनेको जस्तो गर्ने सुविधा सरकारसँग भयो। उदाहरणको लागि 70 सालको संसदको अनुभव गरेर हामीले प्रत्येक महिनाको एउटा शुक्रबार प्रधानमन्त्रीसँग अनिवार्य प्रश्न उत्तर गर्ने भनेर राख्यौँ, तर एउटा दुईटा प्रयोग बाहेक त्यसो कहिले प्रयोगै भएन।
मन्त्रीसँग लिखित प्रश्न उत्तर, त्यसै गरिकन मौखिक प्रश्नहरूको कुरा राख्यौँ। तर त्यो प्रश्नहरू यति औपचारिकतामा सीमित भयो कि त्यसले त्यो सरकार संसदसँग जुन खालको एउटा जवाफदेही हुनुपर्ने हो, डराउनु पर्ने हो, एउटा भर र डर पार्लियामेन्टसँग सरकारको रहनुपर्छ, त्यो डर र भर सृजना गर्न सकेन। मलाई बजेटको काम गर्दाको अनुभव छ। हामीले कतिपय सन्दर्भमा प्री बजेट छलफल हुँदै भयो भने पनि यति सानो थोरै समय राखेर दियो कि गभर्मेन्टको बजेट निर्माणसँग त्यस्तो कुनै पनि सम्बन्धै भएन। सांसदहरू हामी कहाँ कुद्यौँ भनेदेखि भने मन्त्रालय ढलमा पैसा हाल्न, पानीमा पैसा हाल्न कुद्यौँ। जबकि त्यो ढल र पानीमा पैसा हाल्ने भन्दा पनि त्यो ढलमा पैसा हाल्ने हो कि पानीमा पैसा हाल्ने, पर्स त संसदको नियन्त्रणमा हो नि त। त्यो पर्स कसरी सञ्चालन गर्ने भनेर पार्लियामेन्ट ठिकठाक उभ्याउनु पर्ने हामी लागेन। हामी अब अहिले पनि डर के छ, हामीले यसपालि टाइममा काम गर्न सकेनौँ। अहिले मङ्सिर छ, हेर्दा हेर्दै चैततिर यो संसद खाली हुन्छ। हामी कहाँ भेटिन्छौँ? हामी सिंहदरबारमा भेटिन्छौँ। कहाँ भेटिन्छौँ भन्दा मन्त्रालयमा मन्त्रीको ढोका बाहिर एउटा फाइल बोकेर मलाई ढल चाहियो, पानी चाहियो, त्यो पनि भेटिन्छ
कहिले गोष्ठी सेमिनारतिर पनि भेटिन्छ।
मानिसहरू सुन्नु अघि
होइन। मैले सकाइहालेँ। सो यो चाहिँ के कारणले गर्दाखेरि भने हामीलाई त्यो लेजिस्लेटिभ रोल भन्दा पनि हाम्रो कार्यकारिणीको हाम्रो भूमिकाको अपेक्षा नागरिकबाट हुन्छ। अनि हामी नागरिकको अपेक्षा यो भन्दा हाम्रो खास यो रोल हो भनेर हामी गर्न सक्दैनौँ, अनि हामी त्यतातिर दौडिन्छौँ। मलाई यसपालि चाहिँ पार्लियामेन्टको फङ्सन अलिकति डिफ्रेन्टली लान सकिन्छ, अलिकति बढी क्रस पार्टी काम गरौँ भन्ने छ, त्यसमा म कोसिस गर्छु।
सबैभन्दा बढी चर्चामा रहेको नागरिकता विधेयक अघिल्लो पटक राष्ट्रपतिले पारित गर्नुभएको छैन। यसपालि चाहिँ सुरुदेखि लानुहुन्छ कि कसरी अगाडि बढाउनुहुन्छ यो विवादमा रहेको विषयलाई?
नै पहिला त यसो एउटा त नागरिकता विधेयकको विषय प्रारम्भमै आउनै पर्यो। त्यति मात्र होइन, हामीले त राष्ट्रपतिको विषयमा पनि यहाँ छलफल गर्नुपर्ने हो। जस्तो यसरी हेरौँ न, हामीलाई के मनपर्छ के मन पर्दैन एउटा कुरा भयो, तर संसदबाट पारित गरेको विधेयक राष्ट्रपतिले आफ्नो मनको आधारको निर्णयको आधारमा ठिक वा बेठिक भनेर छुट्याउन पाउँछ भन्ने कुरा चाहिँ यदि त्यो संवैधानिक होइन तर हो, अब हाम्रो प्र्याक्टिस भयो भनेर मान्यो भने त अब यो पार्लियामेन्टको सार्वभौमसत्ता खोसिएन। अब हामी त संसदले विधेयक पास गरेको त विधेयक त पास मान्थ्यौँ नि त, अब संसदको विधेयक त पास नहुने। अस्ति भर्खर सरकारले जारी गरेको अध्यादेशको म विरोधी हो, त्यो अध्यादेश यहाँ ल्याएर म त्यसको विरुद्धमा मत हाल्छु। तर त्यो अध्यादेश के भयो? त्यो अध्यादेश चाहिँ अहिले अब राष्ट्रपतिले अध्यादेश रोक्न पाउने कुरा भन्दा चाहिँ बिस्तारै के हुन थाल्यो भने संसदले मात्रै गर्न पाउने भूमिका हामीलाई मन लाग्दै गर्दा राष्ट्रपतिले गर्दै गर्दा हामीले ठिक छ भन्ने यो हुँदै गर्दा त अब अलि पछाडि मलाई कुनै बेला ठिक लाग्ला, कुनै बेला अर्कोलाई ठिक लाग्ला। सो हाम्रो संविधानले राष्ट्रपतिलाई दिएको भूमिका खास के हो, स्पेस के हो होइन, त्यो स्पेसभित्र के गर्न पाउने के गर्न नपाउने भन्ने कुरामा पनि अब कसले डिफाइन गर्ने, त्यो पार्लियामेन्टले गर्नुपर्छ नि है। पार्लियामेन्टको त्यसैले केही महत्त्वपूर्ण कामहरू छ। तपाईँले भनेको जस्तो नागरिकता विधेयकको काम त छँदैछ, राष्ट्रपतिको भूमिकाको बारेमा कुराकानी गर्नुपर्ने छ। अर्को एउटा महत्त्वपूर्ण कुरा छुटेको भनेको हाम्रो संसद, मैले अरू संसदसँग तुलना गर्दा पहिलादेखि नयाँ सभामुखलाई भन्दै पनि आएको, योपटक नयाँ आउने सभामुखको अपेक्षा गर्छु। हाम्रो संसदको यो अनुसन्धान गर्ने जुन युनिट हो त्यो एकदमै करिब नभएको जस्तो छ। त्यो भनेको कुनै पनि एमपीले कुनै पनि विषयमा आफूलाई बोल्न मन लागेको कुराको सन्दर्भमा त्यसको विभिन्न त्यसको पक्ष के छ, त्यस अरू पक्षहरू के छ, विभिन्न आयामहरू के छन् भनेर भन्नुको लागि हामी कहाँ जाने हो, के को भर पर्ने? हामी कतिपय कुरा सञ्चार माध्यमको मात्र भर पर्ने हुन्छ, कतिपय कुराहरूको सन्दर्भमा कुनै स्वार्थ समूहहरूले बनाएको आइडियामा भर पर्नुपर्ने हुन्छ। अनि बाहिरबाट हामी टिका टिप्पणी के भनेर गर्छौँ भनेदेखि भने एमपिजहरूको क्वालिटी भएन भनेर भन्छौँ। प्रत्येक एमपीलाई हामीहरू चाहिँ त्यो सुविधा दिन पनि सक्दैनौँ। जस्तो मलाई अहिले दिएको स्वकीय सचिवको जुन सुविधा छ, त्यो स्वकीय सचिवको मार्फतबाट मैले त्यो अनुसन्धान काम गराउन सक्दिनँ है। त्यसो के भन्दा त पार्लियामेन्टको लाइब्रेरीलाई यदि हामीले रिसर्च युनिटको रूपमा लिएर गएर पार्लियामेन्टको लाइब्रेरीलाई बलियो बनायो भने कुनै पनि सांसद, यहाँ आउनुभएको सांसदले कुनै पनि विषयको बारेमा त्यो लाइब्रेरी जो जसले रिसर्च युनिटको रूपमा नै काम गर्छ त्यहाँ गएर ल मलाई यो विषयको बारेमा चाहिँ मलाई यसको विविध पक्षको बारेमा जान्न मन लागेको छ, राजनीतिक निर्णय सांसदको त्यसको पक्ष के छ। जस्तो कुनै म उदाहरणको लागि कुनै सांसदले आएर शून्य समयमा आएर कुनै कुरा बोलिदिनुहुन्छ, तर त्यो उहाँले बोलेको कुराको नेपालको कानुनसँग त्यो मिल्छ कि मिल्दैन, उहाँले बोलेको कुराले आर्थिक दायित्व कति सृजना गर्छ, त्यो आर्थिक दायित्व वहन गर्न सक्ने क्षमता हामीसँग छ कि छैन भन्ने कुरा त्यो सांसदले जानेर बुझेर गऱ्यो भने सांसदको क्वालिटी रहन्छ। जान्ने बुझ्ने हामी सोध्न कहाँ जाने हो? त्यसैले हाम्रो संसदको लाइब्रेरीलाई हामीले रिसर्च युनिटको रूपमा अरू थप विकास गर्न सक्यो भने अर्को एउटा चाहिँ सांसदको क्वालिटी चाहिँ अझ बढाउन सकिन्छ भन्ने त्यसमा पनि काम गर्ने मन छ।
अघिल्लो पटकको माओवादीको विषय अघिल्लो संसदले उठाउन सकेको थिएन, यसपटकले हामीले गर्नुपर्छ भनेको थियो। त्यो मुद्दा कतिपय अवस्थामा अहिले उहाँ पनि रहनु भएको छैन।
आज त भन्ने कुरा के छ र?
अबको संसदलाई कस्तो पाउनु भएको छ तपाईँले अध्यक्षज्यू, कस्तो देख्नु भएको छ सङ्केत?
कस्तो अनुभव भइरहेछ बताउनुहोस्।
खासै नौलो अनुभव छैन। अहिले अब संरचनामा अलिक परिवर्तन भएको छ। खास कुनै राजनीतिक दलको बहुमत छैन। अब हाम्रो आफ्नो कुरा गर्नुहुन्छ भने अलि धेरै साथीहरू लिएर आउला भन्ने थियो, अब भने जस्तो ल्याउन सकिएन, केही साथीहरू लिएर आइएको छ। जिम्मेवारीपूर्वक आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्छौँ। देश र जनताको हितमा आफ्नो भूमिका हिजोभन्दा अझ सशक्त ढङ्गले निर्वाह गर्छौँ।
अध्यक्ष, यो सरकार गठन प्रक्रियामा राप्रपाको भूमिका कस्तो
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार निर्माण प्रक्रियामा आफूलाई चाहिँ अगाडि सारेको छैन। अरू ठुला राजनैतिक दलहरू खास गरी काङ्ग्रेस र एमाले मिलेर सरकार बनाओस् भन्ने हाम्रो चाहना छ स्थिरताको लागि। भएन भने पनि अहिलेको गठबन्धनले सरकार बनाओस्, हामी प्रतिपक्षमा बसौँ भन्ने छ। त्यो बन्न सकेन र राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि भूमिका देखिने भयो र आवश्यकता पर्ने भयो भने हामी त्यसपछि छलफल अगाडि बढाउँछौँ।
होइन, काङ्ग्रेससँग जानुहुन्छ कि
यहाँहरू आफै नगए पनि समर्थन त गर्नुहुन्छ होला कुनैलाई आवश्यक परेको खण्डमा भन्ने।
हामीले सरकारमा जाने या समर्थन गर्ने चाहिँ अकारण गर्दैनौँ। केवल सरकार निर्माणको लागि मात्रै समर्थन गर्ने अथवा चाहिँ मन्त्री पदका लागि मात्रै सरकारमा जाने, यी दुवै कामहरू हामी गर्दैनौँ। कारणसहित अब सरकार बन्दाखेरि हिजोको अवस्थामा फरक पर्नुपर्छ। सुशासनको दृष्टिकोणले, सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गको क्रियाकलापहरू गर्नुपर्छ र त्यो शर्तमा मात्रै हामीले समर्थन या चाहिँ सरकारमा सहभागिताको कुरा निर्णय गर्न सक्छौँ। तर अहिले हाम्रो आवश्यकता पर्छ कि पर्दैन अब त्यो कुरा टुङ्गो लगाएपछि मात्रै अरू कुरा
होइन, समर्थन गरिरहँदा काङ्ग्रेसले गर्ने कि एमाले गर्ने भयो त बताउनुहोस् न।
काङ्ग्रेस एमाले भन्ने कुरै भएन। मैले काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाए राम्रो हुन्थ्यो, स्थिर हुन्थ्यो, 5 वर्ष ढुक्कै हुन्थ्यो। हामी प्रतिपक्षमा बसेर हामी खबरदारी गर्थ्यौँ। हाम्रो चाहिँ चाहना यो।
त्यो अवस्था भएन भने एउटालाई समर्थन गर्नु पर्ला।
अब भएन भने अर्को अगाडि बढ्दो रहेछ हेरेर, अनि के कजको लागि सरकार बन्छ, सरकारको प्राथमिकताहरू के हुन्छन्, त्यो हेरेर मात्रै हामीले समर्थन दियौँ।
अनि प्रदेशतर्फको सरकार गठनमा के हुन्छ?
अहिले हामीले कुनै चासो राखेका छैन, कुनै छलफल प्रारम्भ भएको छैन त्यो विषयमा। अब हामी निर्णायक छौँ, हेर्छौँ,
सरकारमा जाँदा तपाईँ मन्त्री बन्नुहुन्छ कि हुन्न? तपाईँको नेतृत्वमा सरकारमा जाने कि के हो?
त्यो प्राथमिकतामै छैन अहिले। म जान्न।
जानुहुन्न?
www.fewatimes.com.